नमस्कार, सिबिएन नेपालीमा तपाईहरुलाई स्वागत छ र यो मार्च महिनाभरि नै म तपाईहरुसँग हुनेछु। मेरो नाम विकास दहल र हामी यस महिनाको पहिलो बुँदा हेर्नेछौँ, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। मत्ती 22:37-39। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि यहाँ परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरो हामी जब देख्छौँ, हामी सबै कुरोले परमेश्वरलाई प्रेम गर्नुपर्ने अनि दोस्रो कुरो चाहिँ छिमेकीलाई हामीले प्रेम गर्नुपर्ने। अनि जब हामी देख्छौँ हामी आफैलाई जस्तै छिमेकीलाई प्रेम गर्नुपर्ने, हामी आफूलाई हेर्दाखेरि हामी यो कुरा देखिरहेका हुन्छौँ, यो कुरा हेर्छौँ कि हामीले कहिले पनि आफ्नो विरुद्धमा अथवा आफ्नो कुराहरू कहिले पनि नराम्रा कुराहरू हामी कहिले पनि अरूलाई भन्दैनौँ। हामी जहिले पनि आफ्नो राम्रा कुराहरू गर्छौँ। त्यसरी नै आज हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि परमेश्वरका असल कुराहरू मात्र हामी चाहन्छौँ अनि परमेश्वरको असल कुराहरू हामी गर्छौँ भनेदेखि त्यसरी नै हामीले छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। अनि छिमेकीलाई प्रेम गर्दाखेरि त्यही नै हो कि छिमेकीलाई पनि हामीले आफूलाई जस्तै प्रेम गर्नुपर्छ। अनि छिमेकीको विरुद्धमा बोल्ने होइन, छिमेकीलाई नराम्रो भन्ने होइन, तर हामी छिमेकीलाई चाहिँ माया गर्ने अनि उसको हरेक अवस्थाहरूमा हामी त्यहाँनिर उनीहरू उसँग उपस्थिति दिन पर्ने। र आज प्रिय तपाईँहरूसँग म यही कुरो भन्न चाहन्छु, परमेश्वरले आज हामीलाई प्रेम गर्नुभएको छ अनि यही कारण हामी परमेश्वरलाई प्रेम गर्छौँ। र त्यसरी नै आज छिमेकीलाई हामी प्रेम गर्छौँ, किनभने हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ अनि हामी चाहिँ छिमेकीलाई प्रेम गर्छौँ। अब तपाईँहरूसँग म बिदा लिनेछु र फेरि आउने हप्ता नयाँ विषय लिकन तपाईँहरूसँग जोडिनेछु र त्यतिन्जेलसम्म तपाईँहरू सिबिएन नेपालीमा जोडिरहनुहोस्। जय मसीह।